प्रताप, सानो काजी साहब, कजिनी साहब हेर्नु त प्रतापलाई के भयो?
अलिकति हात समाएर यो एउटा छ नि, यो हाँसको चुच्चो जस्तो, यो चाहिँ एउटा सिकाइदिनु न मैसाब।
यो चरी चुच्चे च हो।
चरी चुच्चे छ होइन, यो त हाँसको चुच्चो छ।
यहाँ के हुँदैछ? अनि त हस् कजिन साहेब, म गएँ भन्दै यति राति कहाँ जान लागेको थिइस्?
म गाउँतिर जान लागेको सानकाजी साहब।
गाउँ चाहिँ किन जान पर्यो तँलाई?
मलाई त पहिल्यै थाहा थियो त्यो प्रतापे भाटियाले भ्याएको नभएको कुरा कजिन सबलाई लाउँछ भन्ने। अर अबदेखि यो पढ्ने सर्ने कुरा छोडिदियो, म त भोलिदेखि पढ्न पनि जान्ने होइन।
किन पढ्न नजाने काका? तपाईहरुलाई पढ्न मन छैन र?
पढ्नु मन त किन नहुने, यो बुढेसकालमा भए पनि पढ्न मन त छ नि। पढ्न गएको बेलामा कजिन साहबले थाहा पाइसक्यो भने गाउँबाटै निकालिदिन्छ।
विकल्प, म तिमीलाई बालापनदेखि नै मन पराउँथेँ, माया गर्थेँ र अहिलेसम्म पनि गरिरहेकी छु। अब मेरो बालापनको मायालाई मेरो जीवन बनाउने मन छ। मेरो मनमा कसैको लागि पनि ठाउँ छैन विकल्प। अब मलाई तिम्रै मात्र हुन मन छ।
गोठालो गोठालो।
करुणा, तिमी यहाँ आऊ। यहाँ आऊ भनेको सुनिनौ?
भाउजू किन बोलाइसेको?
करुणा नानी, तिमी आजभोलि निकै परिवर्तन भएकी छेउ।
परिवर्तन म होइन भाउजू, हजुर भइसकेको छ। पहिला आफूले आफूलाई भित्री आँखाले निहालेर हेर्छ्यो अनि मात्रै मलाई भन्छ्यो।
गल्ती कमजोरी स्वीकार्नु त कहाँ हो कहाँ हो, उल्टै मलाई दोष लाउँछौ। तिमी आजकल किन यस्ती भएकी? मलाई अरू कुरा थाहा छैन, तिमी आजभोलि एकदम धेरै घमण्डी र जिद्दी हुन खोज्दैछौ। दादा हजुरहरू केही समय आइसिन्न, त्यसैले तिमी तल घर होइन यहीँ बस्ने।
म यहाँ किन बस्ने भाउजू? मलाई दादा हजुरले नै तल बस्ने अधिकार दिसेको छ।
कुरा अधिकारको होइन, संस्कारको हो। तिमीले काजी खानदानको संस्कार बिगार्न खोज्दैछौ।
मैले संस्कार बिगारेको छैन भाउजू, हजुरले नै काजी खानदान तहस नहस पार्न खोज्दै होइसिन्छ।
कसरी पार्न खोजे मैले तहस नहस? तिमीलाई भन्दा काजी खानदानको मलाई चिन्ता छ, किनकि म कजिनी हो, कजिनी।
कजिनी हुँ भन्दैमा धेरै घमण्ड नगरिस्यो भाउजू, बरु गर्नु नै छ भने गोठालाहरूको भलाइ हुने काम गरिस्यो।
कहाँ जान लाग्यो कि? आजदेखि तिमी यही घरमा बस्ने भनेको सुनिनौ?
ल ठिक छ, म बस्न त बस्छु, तर एउटा शर्तमा।
कस्तो शर्त?
भरत दाइ च्यालेन्ज। अनि मैसाब कहाँ गइस्यो?
ए करुणा, उता कजिन साहबसँग कुरा गर्दैछिन्।
ए
पख पख, अहिले उनी कुरा गर्दैछिन्, पछि आएर खान्छन्। लैजाऊ भित्र लैजाऊ।
हस् हुन्छ। पण्डित च्यालेन्ज।
गोठालाहरूलाई मैले राति राति यही घरमा बोलाएर पढाउन पाउनुपर्छ। हजुर यो कुरामा मन्जुर होइसिन्छ?
अह, म मन्जुर छैन।
त्यसो भए म पनि यो घरमा बस्न सक्दिनँ भाउजू।
करुणा, तिमी धेरै जिद्दी नगर, यहाँ कोही विश्वास गर्न लायकका छैनन्। तिमी जसको विश्वास गर्दैछौ नि, त्यो विश्वास गर्न लायकको मान्छे होइन।
हजुरले चाहिँ एकदमै ठिक उल्टो भनिस्यो भाउजू। हजुरले जसको विश्वास र भरोसा गर्सेको छ नि, त्यो मान्छे चाहिँ विश्वास गर्न लायक छैन। त्यही भएर बेलैमा बुद्धि पुर्याइस्यो।
नजाऊ तिमी।
होइन, तैँले यहाँ आइज भनेको सुन्दैनस् कि क्या हो?
अह, नजाऊ है भरत,
होइन करुणा, म एकचोटि कजिन साहबसँग कुरा गर्नु पनि छ, म गएर आउँछु, चिन्ता नगर।
नजाऊ न।
चमेली, मैसाब आइसो, चिया लिएर आऊ त।
पैसा 40।
कजिन साहब किन बोलाउनु भयो?
सुन भरत, करुणालाई यहीँ बस भनेर सम्झाइदिए।
मैले भन्दा पनि तपाईँले सम्झाउँदा अझै राम्रो हुन्छ कि कजिन साहब?
मैले सम्झाउँदा नसम्झेर त तँलाई सम्झाइदिए भने कि नि मैले।
तपाईँले सम्झाउँदा फेरि सम्झिनु भएन भने मैले सम्झाउँदा कहाँ सम्झिनु होला र कजिन साहब?
तैँले भनेको हरेक कुरा मान्छिन् करुणाले, किनकि त करुणाको प्राण होस्।
प्राण?
धेरै अचम्म नमान, मैले तेरो र करुणाको बारेमा गाईगुई हल्ला सुनिसकेँ।
कजिन साहब, हल्लाको विश्वास नगर्नुहोस् र हल्लाको पछाडि पनि नलाग्नुहोस्। हल्ला भनेको हल्लै हो।
यदि यो कुरा सत्य हो भने के म चुपो लाएर बस्छु भन्ठानेको छस्? गोठालो भएर तैँले काजी खानदानसँग सम्बन्ध गाँस्न खोज्ने?
म फेरि पनि भन्दैछु कजिन साहब, तपाईँ जे सुन्दै हुनुहुन्छ त्यो सरासर झुट हो र तपाईँलाई जसले यो कुरा सुनायो नि त्यो तपाईँलाई नराम्रो बनाउन लागि सुनाएको हो र तपाईँ झुटो आरोपको पछि लागेर तमासा नगर्नुहोस्।
ए, अझ मैले तमासा गरेँ, अरूको विश्वास गरेँ? हेर भरत, अब तेरो यहाँ कुनै पनि जरुरत छैन। करुणा यहीँ बस्छिन्, करुणाको रक्षा गर्नु पर्दैन तैँले। त अब रक्षक चाहिँदैन हामीलाई। अब त खुरुक्क घर गए हुन्छ। यो कजिनीको आदेश हो, कजिनीको।
हुन्छ कजिन साहब, तपाईँको आदेश मलाई मन्जुर छ र एउटा कुरा राम्रोसँग सुन्नुहोस्, म रहरले रक्षक बसेको होइन। कजिन साहब, तपाईँको वचन हार्न नसकेर म यहाँ रक्षक बसेको र तपाईँले घर जा भन्नुहुन्छ भने म हाँसी हाँसी मेरो घर जान तयार छु र मेरो परिवारसँग खुसी साथ बस्न तयार छु र मेरो खुसी भनेको मेरो परिवार हो। र तपाईँलाई जसले साथ दिँदै आएको छ नि, तपाईँले त्यसलाई अपमान गर्दै हुनुहुन्छ अनि त्यो प्रतापको कुरा सुनेर तपाईँले गलत कदम चाल्दै हुनुहुन्छ। जब तपाईँलाई त्यो प्रतापले धोका दिन्छ नि, त्यति बेला तपाईँ छाँगाबाट खसे झैँ हुनुहुन्छ अनि त्यो बेला यो भरतको कुरा तपाईँलाई राम्रोसँग याद आउनेछ, लेखेर राख्नुहोस्।
भरत के भयो? के भनिस्यो भाउजूले?
मेरो यहाँ कुनै पनि काम छैन रे, कजिन साहबले भन्नुभएको। अब म मेरै घर जान्छु।
त्यसो भए म पनि जान्छु तिमीसँगै।
कहाँ?
तल घरमा, जहाँ मेरो अस्तित्व र कदर हुँदैन त्यो ठाउँमा बसिरहनु राम्रो छैन। जाउँ हिँडाऊ।
साहब, मैले हजुरलाई त्यसै भनेको रहेछु त। आज भरतको र करुणामय साहबको चर्तीकला त हजुरको आँखाले छर्लङ्ग देखिस्यो नि। हेर्नुहोस् है कजिनी साहब, विचार गरिस्यो। हजुरले अन्त जानु पर्दैन, यहीँ बस यहीँ बस भन्दा पनि करुणामय साहबले हजुरको कुरालाई कटक्कै काटेर त्यो भरतसँगै गइस्यो। अब भरतले र त्यो करुणामय साहबले हजुरलाई खासै इज्जतै गर्दा रहेनछन्। यस्तै हो भनेदेखि त हजुरलाई धेरै गाह्रो पर्न सक्छ है कजिनी साहब, विचार गरिस्यो। त्यो भरते यस्तो छ कि करुणामय साहबलाई उचालिरहेछ उचालिरहेछ, विचार गरिस्यो। कजिनी साहब, यो प्रतापले के के कुरा गर्यो भनेर नराम्रो नमानिस्यो। मैले त हजुरकै लागि भन्या हुँ, हजुरको शुभचिन्तक हो क्यारे म। अहिलेलाई कजिनी साहब म लागेँ, दर्शन।
भरत, म नि आफ्नो घर जान लागेको होइन नि,
अनि कहाँ जान हिँडेको त?
तिम्रो घर।
मेरो घर?
तिम्रो घर। किन म तिम्रो घर जान हुँदैन र?
जान त हुन्छ, तर पनि।
के तर? म त तिमी नभएको बेलामा तिम्रो घर अस्ति नै गएर आइसकेँ, अनि के के खाएर पनि आइसकेँ।
करुणा, तिमी मसँग मजाक गर्दैछौ?
म तिमीसँग किन मजाक गर्नु, साँच्चै कुरा गरेको। भरत, तिमी घर नगएको नि कति धेरै भयो, तिमीलाई परिवारको न्यास्रो लागिसक्यो होला, हिँड जाउँ।
दर्शन मैसाब,
दर्शन दर्शन। अनि कता हिँड्नुभएको तपाईँहरू?
हामी त काम गर्न हिँडेको।
तपाईँहरू काम मात्रै गर्ने हो कि पढाएको कुरा पनि याद गर्नुभएको छ?
अब पढेको कुरो कसरी याद हुन्छ र मैसाब? हामी त पढेर घर फर्किनै थियो भए कति साहबले बाटोमा भेटेर अबदेखि तिमीहरू पढ्न जाने होइन भन्ने हुनुहुन्थ्यो। हामी फेरि कजिनी साहबको कुरा नमानी पढ्न गएको, फेरि पछि थाहा पाएर अहिले दबाब दिनु भएको छ। हामीले त कस्तो डर लागेको छ मैसाब।
हो माई साहब, ज्यानै जोखिम राखेर हामी पढ्दैनौँ।
किन तपाईँहरूलाई पढ्न मन छैन र?
पढ्न मन नभएको होइन नि भाइ साहब, यो गाउँ चाहिँ छोड्न मन नलागेको। फेरि पनि पढ्न गयो भने कजिनी साहबले यो गाउँबाटै निकाल्नुहुन्छ।
काका, तपाईँ जसरी कजिनी साहबसँग डराउनु भएको छ नि, हो त्यसै गरी आफ्नो भविष्यसँग डराउनुहोस्। हेर्नुहोस् न, यो उमेरमा पढ्न पाउनु भएको छ, यो अवसरलाई कहिले पनि नगुमाउनुहोस्। जब तपाईँहरू पढेर शिक्षित हुनुहुन्छ नि, त्यसपछि तपाईँहरूले आफ्नो हक अधिकार कसरी प्राप्त गर्ने भन्ने कुरा बल्ल ज्ञान हुन्छ।
भयो भरत बौचा, अब पहिले नपढ्दा पनि हाम्रो जिन्दगी चलेकै थियो, अब पनि चल्छ। के गर्ने परेर मात्रै काम नगरी खान पाउने होइन। अब हामीले पढे पनि नपढे पनि खानको लागि काम गर्नै पर्छ, पढेर मात्र के गर्ने? ओ भाटीहरू, हिँड काम गर्न जाउँ। दर्शन मैसाब।
भरत, किन कुरा नबुझ्नु भएको होला है उहाँहरूले?
उहाँहरूले कुरा बुझ्नुहुन्छ, तर कजिन साहबको दबाबले गर्दा उहाँहरूले यो निर्णय लिन बाध्य हुनुहुनेछ। छोडिदिउँ, बिस्तारै उहाँहरूले कुरा बुझाउला नि।
चमेली, त कहाँ जान लागि कि?
म गाउँतिर तरकारी लिन जान लागेको कजिन साहब।
अनि सोधेर जान सक्दैन थिइस्? पहिलो नै जान लागेको जसरी किन सुटुक्क हिँडेकी? सुन, तरकारी नै लिन जान हिँडेकी होस् भने छिटो गरेर तरकारी लिएर आइज। अनि मैसाप र भरत कहाँ छन् यसो चियो चर्चो गरेर आइज।
हस् कजिन साहब।
आमा, के गर्दै हुनुहुन्छ?
यी फुल गड्की बाबु, अब मुइसा भने रिसाइदिन्छ होला। नानी दर्शन।
आमा, मलाई दर्शन पनि गर्नु पर्दैन के? अनि सन्चै हुनुहुन्छ?
सन्चै छु नानी म त। अनि हजुरलाई?
म पनि ठिक छु।
अनि आमा, मैना बुवा खै त?
बुवा बाहिरतिर जानु भएको छ, मैना गाउँतिर गएकी छि। एकैछिन है नानी, बसौँ।
ए दिदी दर्शन।
दर्शन मैना सन्चै छौ?
सन्चै छु दिदी। दाइ
मैना सन्चै छौ?
ठिक छ दाइ। कतिखेर आइपुग्नु भयो हजुरहरू? ए
ल ल नानी बसिछु, नानी बसिछु।
बस्नु बस्नु दिदी, दाइ बस्नु।
छोरी तैँले बस।
आमा
यतै बस न।
हुन्छ दिदी, यहीँ बस्छु आमासँग।
छोरी अब त पनि आइपुगिस्, जा त नानीलाई र दाइलाई चिया बनाएर लिएर आइज जा।
हुन्छ आमा, हुन्छ।
कुडेमा दुध छ बाक्लो बनाएर लिएर आइज है।
हस् आमा।
ल।
अनि आमा, पढाइ कस्तो भइरहेछ त?
खै कस्तो कस्तो नानी, अब एउटा कानले सुन्यो अर्को कानले उडायो भने जस्तो। अब पढाउनु त मैनाले पढाउँछ नि, तर दिमागैमा घुस्दैन।
ए, मैनाले सिकाउँदैछ पढाउँदैछ भने तपाईँलाई छिट्टो आउँछ आमा।
अब आए त हुन्थ्यो नि नानी, खै आउँदै आउँदैन।
आए आए। ए करुणा नानी दर्शन।
दर्शन बुवा।
अनि
ए छोरी, छोरी यहाँ बा पनि आए, एउटा चिया थपेर लिएर आइज है।
अनि बुवा, तपाईँ त बारीतिर जानुभएको रहेछ।
अँ बाबु, यसो बारीतिर पनि गएको थिएँ, त्यही त उता खेततिर पनि गएर पानी लगाएर आएँ।
भनेपछि बुवा अब धान राम्रै फल्ने भयो होइन?
धान जति नै राम्रो फले पनि हामीलाई के खुसी मिल्छ र नानी?
ल, धान राम्रो फल्दाखेरि किन खुसी छैन भन्नुभएको बुवा? अनि सबै किसानीहरूलाई अन्नबाली राम्रो फल्दाखेरि त खुसी लाग्छ होइन र? किन केही नबोल्नु भएको?
नानी हामीले बोल्ने कुनै अधिकारै छैन। हामीले यदि बोलिहाल्यौँ भने काजी कजिनी साहबले हाम्रो कुरै सुन्सिन्न। अब हामी आफ्नै जग्गामा गोठालो बस्न परेको बाध्यता त हामीलाई छँदैछ। अब फेरि हामीले आफैले फलाएको अन्न पनि अलिकति नै घर ल्याउन पाइँदैन नानी। हामीले लगाएका अन्नबाली त सबै काजी कजिनी साहबले लैसिन्छ। हामीले त ढेँडो मकै खोले खाएर जीविका चलाएका छौँ हजुर।
चामलको भात नखाएको त धेरै वर्ष भयो हजुर। बल्ल बल्ल दसैँमा अलिकति चामल पाइन्छ, त्यही पनि टिका लगाउन मात्रै हो हजुर।
दिदी चिया लिनुहोस्। दाइ चिया लिनुहोस्।
नानी, अब यस्तो कुरा अरू काजी कजिनी साहबसँग गऱ्यो भने हाम्रो कुरै सुन्छिन्न, अझै बढी बोल्छेस् भनेर त उल्टा यातना दिसिन्छ। तर हजुरले त हामीलाई आफ्नै जस्तो गर्नुभयो, अरू काजी कजिनले जस्तो रुखो व्यवहार त कहिल्यै पनि गर्नु भएन हजुरले। अझ हजुरले नानी भन्छियो भनेर मलाई त आफ्नै छोरी जस्तो लागेर धेरै वर्ष अगाडिको मनको बह हजुरसँग पोखेकी छु नानी। अब मैले आशा राखेकी छु हाम्रो लागि हजुरले केही पो गर्नुहुन्छ कि।
भन्नु न आमा, कस्तो आशा राख्नु भएको छ?
हामी गोठालाहरूले दुःख गरेर फलाएको अन्न काजी साहबहरूलाई आधा, हामी गोठालाहरूलाई आधा आधा बनाउने नियम राखिदिनु पर्यो नानी।
हुन्छ आमा, म हजुरहरूले भन्नुभएको कुरालाई मनन गर्नेछु। दाई भाउजूसँग पनि सकेसम्म कुरा राख्ने कोसिस गर्छु र म हजुरहरूले फलाउनु भएको अन्नलाई आधा आधा बाँड्ने नियम राख्ने कोसिस गर्छु। तपाईँले आफ्नो अधिकार पाउनलाई आँट राखेर बोल्नुभयो, मलाई एकदमै खुसी लाग्यो। ल अहिले हामी जान्छौँ, भरत जाउँ।
बुवा आमा, अहिले हामी जान्छौँ है।
ल बाबु।
ल मैना, राम्रोसँग बसे।
हुन्छ दाइ।
ल मैसा, दस।
बस बाबु, त आफ्नो राम्रो ख्याल राखिस् है।
दर्शन दिदी।
हुन्छ के, तपाईँले चिन्तै नगर्नुहोस्। ल अहिले म गएँ।
ल बाबु।
ल राम्रोसँग बस्नु होला। जाऊ।
आमै नि, मैले नानीको अगाडि यसरी बोलेर केही त बिराइन नि।
बिराइ छैनस्, बिराइ छैनस्। होइन, त कत्रो आँटाले बोलेकी होस्, तँलाई सन्चो त छ नि?
सन्चै छु, केही पनि भएको छैन के। कुन आँटाले बोले मलाई थाहा छैन, बरु नानीले के सोचिन् होलिन्।
दिदीले तपाईँले भनेको कुरालाई गहन रूपमा लिनुभएको छ। म बाहिर निस्किँदाखेरि त बिचरा तपाईँले भनेको कुरा सुनेर होला गभरी आँसु बनाउनु भएको थियो।
लौ न नि, मैले मैसाबलाई रुवाएँ, कजिनी साहबले मार्छन् होला मलाई त।
हे तेरिका, तैँले रुवाकी होइनस् कि? हामी गोठालामाथि काजीहरूले गरेको अन्याय सुनेर रोएकी हुन्। जे होस्, तैँले आज साह्रै राम्रो काम गरिस्। तेरो कुरा सुनेर यो दसैँमा चामलको भात खान पाइने भयो।
विकल्प, विकल्प,
ढोका खुल्लै छ, कहाँ गएछन् फेरि?
विकल्प, अबि मैले त्यत्रो बोलाएँ किन नबोलेको? फेरि ढोका पनि खुल्लै छ, सुनेनौ?
ढोका खुल्लै भयो नि, मेरो कान बन्द थियो।
किन के भएर बन्द भयो तिम्रो कान?
तिमीले विकल्प विकल्प गर्दै कानको जाली फुट्ने गरी करायो, त्यही भएर बन्द भयो मेरो कान।
मैले त तिम्रो कानको जाली फुट्ने गरी होइन के, मनको ढोका खुल्ने गरी बोलाएको थिएँ त विकल्प।
मनको पनि ढोका हुन्छ?
माया गरी हेर न, मनमा ढोका मात्र होइन घर पनि भेटाउँछौ।
लु भो, घर भेटाउनको लागि चाहिँ माया गरिँदैन। इस, भएको यो एउटा घरको लाल पूर्जा त काजी खानदानको हातमा छ। भन, के भन्न आएकी?
खुसीको कुरा सुनाउन आए कि?
कस्तो खुसीको कुरा?
तिम्रो र मेरो बिहेको कुरा।
यो के भन्दैछौ तिमी?
हो विकल्प, तिम्रो र मेरो बिहेको कुरा कजिनी साहबसँग मैले गरिसकेँ। कजिनी साहब पनि मन्जुर हुनुभयो।
तिमी होसमा त छौ?
होसमा भन्दा पनि तिमीसँग बिहे गर्ने जोसमा छु म।
तिमी जोसमा भएर हुन्छ अनि तिम्रो खुसीले हुन्छ? म मान्दिनँ।
तिमीले मानेनौ भने त म त तिमीलाई भगाएर लगिदिने हो।
तिमीले भगाइदिने होइन, मैले चाहिँ तिमीलाई भगाउनु नपरोस्।
मैले चाहेको पनि यही हो। मलाई अहिले भगाउ न, म तिमीसँग पहिला जान तयार छु के।
पहिला जाने होइन, म कोइला चाहिँ लिन जान्छु। तिम्रो यो पत्तर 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 बोल्ने थुतुनोलाई तातो कोइलाले डामेर भगाउँछु।
नजाउ न, अहिले म चिच्याइदिन्छु फेरि।
लु चिच्याउ न त, चिच्याउ। चिच्याएर के हुँदो रहेछ? लु चिच्याउ त।
ए चिच्याए के भयो? छोरा मान्छेको बिना गल्ती छोरी मान्छेले चिच्याइदियो भने छोरा मान्छेको जिन्दगी बर्बाद हुन्छ भन्ने कुरा थाहा छ कि थाहा छैन?
के तिमीले मलाई डर देखा कि? हेर, जबरजस्तीले माया हुँदैन। मेरो मनमा तिम्रो लागि कुनै पनि ठाउँ छैन। र आज म तिमीलाई एउटा सत्य कुरा भन्छु। तिमीले सोचिरहेकी होल्यौ म तिमीलाई मन पराउँछु अनि माया गर्छु भनेर, तर म तिमीलाई माया गर्दिनँ। म त मैनालाई माया गर्छु र मैनाले पनि मलाई माया गर्छ।
विकल्प, तिमी झुट बोल्दैछौ।
झुट होइन, म सत्य भन्दैछु।
अनि किन त मलाई माया गर्छु, तिमीसँग बिहे गर्छु भनेर मलाई सपना देखाएको?
मैले सपना देखाएको होइन, तिमी आफैले सपना देखेकी हो। अबदेखि आइन्दा मसँग मायाको कुरा नगर। यदि तिमी मेरो भाग्यमा लेखेको छौ र तिम्रो भाग्यमा म लेखेको छु भने जसले हामीलाई छुटाउन खोजे पनि, जस्तो सुकै परिस्थिति आए पनि हामी एक हुनेछौँ। तर यदि कसैको भाग्यमा लेखेको छैन भने जति नै माया गरे पनि, जति नै मरिहत्ते गरे पनि पश्चाताप गर्नु बाहेक अरू विकल्प हुँदैन। चमेली, यसरी नरो, अब तिमी जाऊ।
विकल्प, म जान त जान्छु, तर जिउँदो लास भएर जान्छु। तिमीले मलाई जिउँदै मार्यौ, माया गर्छु भनेर आश देखाएर मेरो सास खोस्यौ।
चमेली, मन नदुखाऊ। माया जीवन साथीलाई मात्र होइन, साथीलाई पनि गरिन्छ। तिमीले मलाई जीवन साथी बनाउन नपाएर के भयो त? असल साथी बनाऊ। तिमी मलाई असल साथी बनाएर असल साथीको रूपमा माया गर, म पनि असल साथीको रूपमा तिमीलाई माया गर्नेछु।
म तिमीलाई साथी होइन, जीवन साथी बनाउन चाहन्छु। तिमीले मलाई जीवन साथी बनाएनौ भने म त मरिदिन्छु।
चमेली, चमेली, के भयो तिमीलाई?
केही पनि भएको छैन के मैसाब।
केही भएको छैन भन्छौ अनि निराश चाहिँ किन भएको नि? भन न चमेली, के भयो तिमीलाई?
मैसाब, मलाई कजिनी सापले भरत दाई र मैसाब कहाँ जान्छन् के गर्छन् चियो चर्चा गरेर आइज भनेर भन्छ थियो, त्यसैले हो।
अनि यति जाबो सानो कुरामा पनि किन निराश भएको त? चमेली, यो विषयमा तिमी निराश हुने होइन, यो विषयमा त म निराश हुने हो। तिमीलाई त अरू नै केही कुराले पिरोले जस्तो छ। भन न चमेली, कुरा के हो?
चमेली, तिमी कतै माया प्रेमको मामिलामा त छैनौ? के हो चमेली, तिम्रो हाउभाउ हेर्दा त माया प्रेममा चुर्लुम्म डुबेर तैरिन नसके जस्तो छ नि, के हो?
त्यस्तो होइन भरत दाई।
होइन भने किन लजाउँछु त? हेर करुणा, चमेली पक्कै पनि माया प्रेममा फसे जस्तो छ।
चमेली भन न भन, तिमीले मलाई आफ्नै दिदी सम्झेर भन्दा हुन्छ।
हेर चमेली, मैसाबसँग भन्न अप्ठ्यारो लाग्यो भने म त तिम्रो दाइ हो नि, मलाई त भन। चमेली भन न, को हो त्यो मान्छे? भन न भन।
विकल्प। म उसलाई कति माया गर्छु, उसले बुझ्दैन, जहिले तडपाउँछ मात्र। कहिलेकाहीँ माया गर्छु भनेर आश देखाएर मक्ख बनाउँछ, फेरि रुवाउँछ। कस्तो निष्ठुरी पो छ त त्यो मान्छे।
चमेली, माया गरेर पाउने चिज होइन, माया पाउनलाई त भाग्यमा लेखेको हुनुपर्छ। यदि विकल्पले तिमीलाई वास्ता गर्दैन भने तिमी चाहिँ किन उसको लागि मरिमेट्छौ? चमेली, झन् गाह्रो हुन्छ तिमीलाई। यदि तिम्रो भाग्यमा विकल्प लेखेको छ भने नि विकल्प आफै तिमीलाई खोज्दै खोज्दै तिमी भएको ठाउँमा आइपुग्छ।
हो चमेली, आफूले माया गरेको मान्छेले उसले पनि मलाई माया गरोस् भन्ने लाग्छ। यदि उसले माया गरेन भने आफ्नो मन दुख्ने गर्छ। ठिक छ चमेली, तिमीले विकल्पलाई माया गर्दो रहेछौ। यो विषयमा मैले एकचोटि विकल्पलाई भेटेर कुरा गर्छु।
नै नै दाइ, विकल्पसँग केही पनि कुरा नगर्नुहोस्। विकल्प झन् मसँग रिसाउँछ। यसले त हाम्रो मायाको कुरा सबलाई सुनाउँदै हिँडी भनेर झन् मलाई गाली गर्छ। बिन्ती छ दाइ, विकल्पसँग यो कुरा नगर्नुहोस्।
ल ठिक छ चमेली, त्यसो भए निराश नभइकन घर जाऊ। धेरै कुरा मनमा नसोच, जाऊ घर।
अनि कजिनी साहबले मैसाबलाई देखिस् भनेर सोध्छ भने मैले के भन्नु?
केही भन्नु पर्दैन चमेली, मैसाबहरू तल घरमा बसिराखेको छ भनेर भन्देऊ न, अनि डराउनु चाहिँ नडराउ है।
हुन्छ।
ल तिमी अहिले जाऊ, हामी एकछिनमा आउँछौँ। फेरि अहिले सँगै गयो भने अरूले के के सोच्छन्। जाऊ।
कजिनी साहब दर्शन। कजिनी साहब हजुर तनावमा होइसिन्छ हो? कजिनी साहब भनिस्यो न, हजुरलाई कुन कुराले तनाव भयो?
भनी साध्यै छैन। होइन, त्यो चमेली पनि कहाँ हराकियो, समयमा घर आउनुपर्छ नि।
कजिनी साहब हजुरलाई मैले तनावमा देख्नै सकिनँ। मैले हजुरलाई केही सल्लाह दिउँ?
कस्तो सल्लाह हो? तैँले भनेको कुरा के सम्भव छ?
सम्भव छ कजिनी साहब, असम्भव हुने त कुरै भएन।
ओइ चमेली, तँ यहाँ आइज। तेरो आउने समय यति बेला हो? अनि केही पत्ता लगाएर आइस?
अँ लगाएँ कजिन साहब। मैसाब घरमै होइसिन्थ्यो, मैसाबले मलाई बस भन्थ्यो अनि मैले मैसाबलाई चिया बनाएर खुवाएर आएकी।
अनि भरते चाहिँ कहाँ थियो?
भरत दाई पनि त्यही हुनुहुन्थ्यो।
जा भित्र गएर मलाई एक गिलास पानी लिएर आइज।
हुन्छ कजिन साहब।
करुणा, अब त कजिन साहबले हाम्रो चियो चर्चो गर्नको लागि मान्छे नै खटाउनु भएछ।
जे जे खटाए पनि हामीलाई केही फरक पर्दैन। भाउजूले सुराकी खटाए पनि दादा हजुरले त हामीलाई साथ दिइसकेकै छ नि। दादा हजुरले तिम्रो विश्वास गरेर नै मेरो रक्षा गर्नु भनेर साथी राखिदिइसकेको छ।
साथी मात्रै
के हो भरत, तिमी त आज अर्कै अर्कै कुरा गर्दैछौ त।
किन मैले कुरा गर्न नहुने हो र? तिमीले त भन्ने गर्थ्यौ नि मलाई वास्ता गरेनौ, मेरो कुरा बुझेनौ भनेर। त्यही भएर मैले तिम्रो कुरा बुझ्न थालेको नि।
अब तिमीले चाहिँ मेरो कुरा बुझ्न थालेछौ अनि मैले चाहिँ तिम्रो कुरा बुझ्न छोडेँ भने नि।
म त तिम्रो खुसी चाहने मान्छे हो। मैले तिम्रो कुरा नबुझेको होइन, पहिलादेखि बुझ्दै आएको। तर तिमीलाई जब पहिलोचोटि क्लासमा भेटेँ नि, त्यसपछि तिमी मेरो मनमा बस्न थालेकी थियौ। खासमा भन्ने हो भने करुणा, मैले तिमीलाई त्यति बेला भित्रभित्रदेखिबाट मन पराउँथेँ।
अनि तिमीलाई त्यति भन्न पनि आँट आएन त?
आँट आएर के गर्नु, यो सब बाध्यता हुँदो रहेछ। तिमी कहाँ काजी खानदानकी छोरी, म गोठालाको छोरा।
के गोठालाले चाहिँ माया गर्न पाउँदैन? गोठालाहरूको चाहिँ मन होइन?
हेर करुणा, मन भएर के गर्नु, यो सब धन सम्पत्तिले गर्दो रहेछ। जोसँग धन सम्पत्ति छ उसँग सब चिज छ, र जोसँग धन सम्पत्ति छैन उसको केही पनि छैन, न मान छ न इज्जत छ। हेर करुणा, तिमीलाई मैले माया गरेर बिहे गर्ने मसँग कुनै पनि अधिकार छैन। यदि तिमीलाई मैले माया गरेर बिहे गरिहालेँ भने पनि तिम्रो परिवारले जस्तो मैले खुसियाली दिन सक्दिनँ, सुख शैलमा राख्न सक्दिनँ। न तिमीलाई मिठो मसिनो खुवाउन सक्छु, न त कुनै खुसी दिन सक्छु। हेर करुणा, हाम्रो जिन्दगी त दुःख र कष्टमा मात्रै बितेको छ। त्यसैले करुणा, तिम्रो त अब बिहे गर्ने उमेर पनि भइसक्यो, अब तिमीले बिहे गर्नुपर्छ। सायद अब कजिनी साहबले कुनै काजी खानदानको छोरासँग तिम्रो बिहे पनि गरिदिनुहुन्छ।
अनि मैले बिहे पनि गर्नु पर्यो नि।
गर्नुपर्छ बिहे तिमीले। तिम्रो परिवारले भनेको तिमीले मान्नुपर्छ, त्यसैले तिमीले बिहे गर्नै पर्छ।
हुन्छ, म बिहे गर्छु, तर तिमीसँग।
तिम्रो र मेरो बिहे हुनै सक्दैन करुणा। तिमीले र मैले जति चाहे पनि यो सब तिम्रो परिवारले चाहँदै चाहँदैन। त्यसैले तिमीले अरूसँग बिहे गर्नै पर्छ।
अह, म तिमी बाहेक अरूसँग बिहे गर्नु पर्यो भने त बेहुलीको ठाउँमा लास बन्नेछु।
करुणा, हेर करुणा, यो लास बन्ने कुरा पटक्कै नगर।
अनि तिमी पनि मलाई लास बनाउने कुरा नगर न त।
प्रताप, ए प्रताप,
हजुर कजिनी साहब।
तँ आइज।
हस्। किन बोलाइसक्यो कजिनी साहब?
जा, गोठालाहरू पढ्न आएका छन् कि छैनन् हेरेर आइज।
म त जान्न कजिनी साहब।
किन जाँदैनस्?
मैसाबले मलाई अन्तिम चेतावनी दिनुभएको छ। म उहाँ गएको थाहा पाउनु भयो भने मलाई जे पनि गरिसिन्छ।
ए भनेपछि मैले भनेको नमान्ने, मैसाबले भनेको मान्ने? मैसाब कजिनी हो कि म?
कजिनी त हजुर नै हो।
अनि खुरुक्क जान त। जा भनेको सुनिनस्? तँ यसै पनि बोलीको बोका भइसकिस्। मैले भनेको मानिनस् भने तेरो फेरि गर्दन जाला।
कजिनी साहब, बरु मलाई कस्तो सजाय दिने हो दिइसियोस्, तर मैसाब भएको ठाउँमा चाहिँ म जान सक्दिनँ।
मैसाब भएको ठाउँमा जाँदैनस् भने बाटोमा को को पढ्न आउँछन् छोपेर ल्याउन त सक्छस् नि।
त्यो त सक्छु कजिनी साहब।
त्यसो भए जान त।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो,